नमस्ते हाम्रो दर्शकवृन्द, जतिले पनि हामी न्युज पेदुङलाई हेरिरहनु भएको छ, तपाईँहरूको अगाडि हामी फेरि पनि एउटा नयाँ सो हामीले अस्तिदेखि स्टार्ट गरेको थियौँ, जुन चाहिँ नोइङ our achievers भन्ने, जसलाई चाहिँ यो सोमा चाहिँ हामीले के कुरालाई फोकस गरेको छौँ भनेदेखिलाई हामीले यो सोमा चाहिँ विशेष गरी हाम्रो वरिपरिको हाम्रो क्षेत्रहरूको युवाहरू साथै जतिजना मान्छेहरू हुनुहुन्छ जसले लाइफमा कतिवटा कुराहरू स्ट्रगल भए तापनि धेरैवटा कुराहरू अचिभ गरेको छ, जुन चाहिँ कुराले चाहिँ हामीलाई एउटा इन्सपिरेसन दिन्छ। र यही कुराहरू लिएर हामीले फेरि पनि आज तपाईँहरूको अगाडि फेरि अर्को एपिसोड लिएर आएको छौँ, जुन यो एपिसोडमा हामीसँग जोड्नु भएको छ, सबैले चिन्नुहुन्छ उहाँलाई र उहाँ एउटा रियालिटी सोमा पनि गएर धेरै नै उहाँले नाम कमाउनु भएको छ, उहाँ साथसाथै उहाँको ब्यान्डले। र उहाँलाई म यो सोमा स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई उहाँको नाम भनिदिन्छु। उहाँको नाम हो तेन्जिङ धोन्यो र उहाँ चाहिँ दिल है हिन्दुस्तानी भन्ने सोमा जानुभएको थियो र उहाँलाई हामी we like to welcome you to this show.
Thank you so much.
अनि तपाईँलाई सानो कुरा गर्दाखेरि हामीले जोड्नु पायौँ है। तपाईँलाई धेरै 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 धन्यवाद, thank you, तपाईँले टाइम निकालिदिनु भयो। र विशेष गरी तपाईँले हाम्रो दर्शकहरूलाई तपाईँको सानो इन्ट्रोडक्सन दिनुहोस् न।
हुन्छ, सो फर्स्ट अफ अल है, न्युज पेदुङ अनि न्युज पेदुङको टिम अनि न्युज पेदुङ हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई नमस्ते। मेरो नाम तेन्जिङ धोन्यो। सबैले तेन्जिङ अथवा माउन्टेन सोल्स तेन्जिङ भनेर पनि चिन्ने गर्छ। अनि म यहीँ माथि 20 माइल सिल्लरी फाटक छेउ म त्यहाँ बस्छु। अनि मेरो इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ सायद मलाई कतिजनाले यो सोमा जानु अगाडि चाहिँ मलाई धेरैले मलाई सायद चिन्नुहुन्थेन होला, किनभने मेरो जन्म अनि म हुर्किएको ठाउँ चाहिँ म कालिम्पोङ हो, मेरो घर यहीँ भए तापनि। अनि म कालिम्पोङबाटै स्कुलिङ गरेर त्यस पश्चात म सिक्किम युनिभर्सिटीबाट मैले ग्रेजुएसन सकेर त्यतिकै बाहिर बाहिरै म म्युजिक गर्दै यसरी बसिरहेको थियो।
ओके, दर्शकवृन्द, तपाईँले जान्नुभयो उहाँको इन्ट्रोडक्सन। उहाँ विशेष गरी कतिले नचिनेको कारण चाहिँ उहाँ प्रायः जस्तो पेदुङदेखि बाहिर एउटा स्टडीको लागि, एउटा पढाइको लागि उहाँ बसेको तपाईँहरूले जान्नुभयो। र विशेष गरी हामीले सुनिरहेको थियौँ माउन्टेन सोल भन्ने, अब तपाईँहरूले जुन चाहिँ माउन्टेन सोल भन्ने अब हामी सुनिरहेको थियौँ, तपाईँले त्यो स्टेज, तपाईँले प्लेटफर्म पाउनुभयो है। र विशेष गरी यो माउन्टेन सोल्स भन्ने जुन चाहिँ एउटा तपाईँहरूको एउटा ब्यान्ड ग्रुप फर्म गर्नुभयो, यो विशेष गरी यो फर्म गरेको चाहिँ तपाईँहरू कसको चाहिँ एउटा आइडिया एउटा हुन्छ नि हामीले फर्म गर्नुपर्छ भन्ने, तपाईँहरू मेन चाहिँ कसको चाहिँ थियो?
एक्चुली यो चाहिँ के भएको थियो भन्दाखेरि हामीलाई चाहिँ म पनि त्यतिकै त्यसको अगाडि पनि म सिलगढी, कालिम्पोङ, सिक्किमतिर सानोतिनो यस्तो स्टेज पर्फर्मेन्सहरू गर्दै, अन्त बेसी जस्तो चाहिँ म पब्सहरूमा गाएर, मेरो ब्यान्ड थियो पहिला है, डुडल्स। त्यहाँदेखि म त्यो पब्सहरूमा गाउँदा गाउँदै एकजना दार्जिलिङको दाजु हुनुहुन्छ है, सेरियाङ लिम्बू भन्ने, उहाँले चाहिँ एउटा फेसबुकमा पोस्ट हाल्नुभएछ कि यस्तो यस्तो रियालिटी सोको यस्तो अडिसन आउँदैछ भनेर। अन्त खै कसले हो, त्यहाँ मुनि त्यो कमेन्ट सेक्सनमा चाहिँ मलाई मेन्सन गर्दैछ। अनि म खासमा चाहिँ त्यति बेला अब मेरो आमा बिमार भएर अनि म सिलगढीमा हुनुहुन्थ्यो है, आमा बिमार भएर त्यहाँदेखि सिलगढी, कालिम्पोङ यसरी गान्तोक गर्दै गर्दा चाहिँ त्यो अडिसन चाहिँ मैले अनलाइन दिएँ। अन्त उहाँहरूले चाहिँ सेलेक्ट गरेर चाहिँ मलाई भन्नुभयो यति यति तारिक यो होटलमा आउनुहोस् न अडिसन दिनु लागि भनेर। अनि त्योभन्दा अगाडि चाहिँ ब्यान्ड फर्म भएको थिएन हाम्रो चाहिँ, हामी चाहिँ एज अ सोलो नै गएको। जस्तै अब यहाँबाट हाम्रो हिल्सबाट म सँगसँगै अझै मसँग ट्यालेन्टेड, मभन्दा पनि राम्रो सिङ्गर्सहरू पनि थियो म सँगसँगै, जस्तै दार्जिलिङबाट लाक्पा शेर्पा अनि सिलगढीबाट हितेश प्रधान।
सो त्यस्तो गर्दा गर्दा चाहिँ हामी सोलो सेलेक्ट भयो। त्यहाँदेखि हामीलाई कोलकाता अडिसन बोलायो। त्यसको बादमा चाहिँ उहाँहरूले भन्नुभयो अब के भन्छ यसरी अब तिमीहरूलाई तिनजनालाई एउटा हिल्सलाई रिप्रेजेन्ट गरेर एउटा ब्यान्ड बनाइदियो भने चाहिँ कस्तो हुन्छ होला भनेर। अन्त हामीले पनि सोच्यो ए यत्रो टाढो त आइसक्यो, why not, अब हुन्छ नि एकताल ट्राई त दिउँ न है भनेर चाहिँ हुन्छ भनेर त्यो ट्राई गरेर चाहिँ हामी मुम्बई गयो। त्यसको बादमा चाहिँ टिभी अडिसन हुनु आँट्दाखेरि चाहिँ अझै उनीहरूले चाहिँ खासमा चाहिँ त्यो सोको चाहिँ फर्मेटै त्यस्तै रहेछ क्या, यस्तो अब ब्यान्ड्सहरू लिएर कतिजना फेरि त्यो अर्कै कवाली सुफी, त्यहाँदेखि हाम्रो चाहिँ अलिकति भए पनि कस्तो भने अब टेक्नो फ्युजन एक्सपेरिमेन्टल टाइपको हुन्छ नि अब हो, त्यस्तो खालको चाहिँ उहाँहरूले चाहिँ फर्मेट हामीलाई चाहिँ बनाइदिएको रहेछ। सो हामीलाई दुईजना बिट बक्सर्सहरूसँग भेटाइदियो क्या, तिमीहरू चाहिँ ज्याम गर्नु कस्तो हुँदो रहेछ अन्त भनेर चाहिँ ज्याम गर्दा राम्रै भयो। अन्त त्यतिकै एउटा ब्यान्ड बनाइदियो हामीलाई। हामी ट्रायो थियो, त्यहाँदेखि ट्रायोको बादमा दुईजना बिट बक्सर्सहरू हालिदियो। त्यहाँदेखि टिभी अडिसन जानु अगाडि चाहिँ उहाँहरूले सोध्यो क्या, अब तिमीहरू ब्यान्ड भयो अन्त एउटा नाम सोच्नु नि अरे। अन्त सिन्स अब हामी तिनजनै अब हिल्स सिलगढी पनि अब हिल्स नै जस्तै अब मानिन्छ अब है, त्यहाँदेखि हामीले why not अब हामीले हिल्स रिप्रेजेन्ट गर्दैछ एउटा त्यस्तै खालको नाम राखौँ न त भनेर अन्त हामी तिनजना चाहिँ माउन्टेन सोल्स भयो। अब उनीहरू त अब दुईजना बिट बक्सर चाहिँ अब प्लेन्सको थियो। सो हामीले चाहिँ उनीहरूलाई अब त्यो पुच्छर जस्तै थपेर फिचरिङ गरिदिउँ। अन्त त्यतिकै अब हाम्रो चाहिँ यसरी स्टार्टअप भएको।
अन्त हामीले यो धेरैले यो सोहरू हेरे, हिट पनि भयो र यहाँनिर वरिपरि पनि धेरैले सपोर्ट गर्यो है, र तपाईँलाई पनि मान्छेले धेरैले चिन्यो, कतिले नचिन्नेले पनि चिन्यो र एउटा गर्वको कुरा हो यो हाम्रो लागि।
हजुर
र विशेष गरी चाहिँ तपाईँको त्यो ब्यान्डमा चाहिँ विशेष गरी ब्यान्ड फर्म भयो, तपाईँले अब माउन्टेन सोल्स कसरी भयो, कसरी माउन्टेन सोल्स नाम बस्यो, कहाँ कहाँको त्यो थियो मेम्बरहरू कसरी जोइन भयो भन्ने कुरा भनिदिनु भयो।
हजुर हजुर।
र विशेष गरी तपाईँको त्यो ब्यान्डमा चाहिँ तपाईँको रोल चाहिँ के थियो?
रोल चाहिँ यस्तो थियो, हामी हिल्सबाट जो जो तिनजना थियो हामी चाहिँ तिनजनै भोकलिस्ट नै हो। प्लस हामीले भोकल सँगसँगै गिटार बजाउँथ्यो म र हितेशले, अन्त लाक्पाले चाहिँ गीतै गाउँथ्यो। अन्त रोल चाहिँ त्यही थियो, अब सबैलाई हामीले के भन्छ केही गीतहरू उनीहरूले हामीलाई असाइन गर्छ, यो नेक्स्ट विक चाहिँ यस्तो यस्तो छ यो गाउनु भनेर। अन्त हामी बसेर सपोज हामी दुईजना छ अरे एउटा गीत हामीले लाइन डिभिजन गरेर पार्ट्सहरू छुट्याएर हो त्यसरी हामी गर्थ्यौँ।
ओके। अनि यो अब हामीले यहाँनिर सुन्दाखेरि तपाईँले भनिहाल्नुभयो है, कहाँ कहाँको धेरैवटा डिफ्रेन्ट टाइप्स अब ब्याकग्राउन्डको मान्छेहरू थियो।
हजुर।
अब त्यो कुराहरूलाई तपाईँले अब फर्स्टमा जानु, यहाँबाट जानु, फेरि एउटा त्यस्तो फेरि नेसनल टेलिभिजनको एउटा प्लेटफर्ममा है फेरि त्यो मिलेर गर्नु एकदमै कठिन हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुभयो?
अब मेन त अब त्यो राम्रो नराम्रो कसरी अब त्यसलाई ह्यान्डल गर्नु त्यो त आफ्नो स्टेट अफ माइन्ड हो है। त्यहाँदेखि प्रायः जस्तो फेरि हामी ब्यान्डभित्र पनि हामी कहिले पनि अब दो हामी त्यही सोमै गएर चिनेको थियो र भए पनि हामी कहिले पनि त्यस्तो चाहिँ भएन हुन्छ नि, ए उसलाई त मैले आज भर्खर चिनेको अब एउटा हुन्छ नि, हामी चाहिँ एज अ त्यो दाजुभाइ जस्तै भएर नै बस्यो हुन्छ नि थ्रु आउट the so.
As a family.
अहिले पनि हामी राम्रो यो कनेक्सनमै छ। अब यो पेन्डेमिक यस्तो भएर चाहिँ अलिकति अब त्यो भेट्नुहरू सकेको छैन, टुरहरू गर्नु सकेको छैन, त्यस्तै हो। अब त्यो राम्रो नराम्रो चाहिँ आफ्नो स्टेट अफ माइन्ड हुँदो रहेछ क्या।
मान्छेले त्यो भन्छ नि, फुलको आँखाले के
हजुर, फुलको आँखामा फुलै संसार।
फुलै संसार भन्ने कुरा एकदमै तपाईँले मिठो कुरा गर्नुभयो।
हजुर
एउटा स्टेट अफ माइन्ड हो, मान्छेको सोचाइ हो।
हजुर
मान्छेले अरू आफू नराम्रो छ भने अरूलाई पनि नराम्रै देख्छ भन्ने कुरा।
हजुर हजुर
र फेरि संसारमा कसै अब पर्फेक्ट पनि छैन नि त।
हजुर हजुर। फेरि त्यो एउटा हुन्छ नि, हामी चाहिँ कस्तो थियो भन्दाखेरि कसैले गल्ती गरिदिइहाल्यो भने पनि त्यो एउटा त्यो सानो चित्त चाहिँ थिएन क्या, गल्ती गऱ्यो पनि भनिदिइहाल्ने, अब भनाभैरी पनि भइरहने, झगडा पनि भइरहने, फेरि मिलिहाल्ने हो त्यस्तो खालको।
एउटा अब हामीले बुझ्दाखेरि एउटा फ्यामिली एउटा दाजुभाइ नै जस्तो है फ्यामिलीमा।
हजुर, त्यो दाजुभाइको पनि अब बिहानै ब्रेकफास्टमा झगडा हुन्छ, लन्चमा फेरि मिलिहाल्छ नि, त्यस्तै खालको।
एकदमै मिठो एउटा रिलेसन बनाउनु भएछ त्यहाँनिर है।
हजुर। हजुर, खासमा चाहिँ मेन चाहिँ अब हामी मान्छेहरूमा चाहिँ इगो हुनु हुँदैन रहेछ कि। अब बेसी त्यो एउटा अब हामीले लोकल स्ल्याङमा भन्यो भने चाहिँ इगो चाहिँ जिगोमा हुन्छ नि, हो त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ प्र्याक्टिस गर्नुपर्ने रहेछ।
एकदम सही सही कुरा एकदम गर्नु है।
हजुर।
र अब तपाईँले यस्तो प्लेटफर्ममा है तपाईँलाई एउटा कुनै पनि अब यसरी नेसनल टेलिभिजन एउटा सानो जग्गाबाट है, पेदुङको त अब पेदुङ भन्ने जग्गा त कालिम्पोङबाट पनि सानो जग्गा, त्यहाँदेखि पनि कालिम्पोङ, त्यहाँदेखि फेरि बादमा सिलगढी, त्यहाँदेखि बङ्गाल भएर यो त्यस्तो भएर पनि एउटा नेसनल टेलिभिजन एउटा सोमा एउटा तपाईँले एउटा चान्स पाउँदा, प्लेटफर्म पाउँदाखेरि तपाईँले कुन चाहिँ एक्सपिरियन्स चाहिँ तपाईँलाई भुल्नुहुन्न?
हजुर,
तपाईँले कस्तो एक्सपिरियन्स, यो जर्नी कस्तो थियो तपाईँको यो?
अब यो जर्नी यस्तो भन्नुपर्दा त फर्स्टमा जाँदाखेरि त अब माया लाग्दो भएर गएको, अब सोचेको पनि थिएन यस्तो डरलाग्दो। अब डरलाग्दो त के भन्नु, अब त्यो एउटा सबैले चाहिँ भन्छ सेलिब्रिटी यो, अब बाहिरतिर जानु पनि लाज लाग्छ हुन्छ नि, अब बेसी त्यो भनेर भनेर। अन्त खासमा चाहिँ त्यो चाहिँ होइन क्या। अब स्ट्रगल चाहिँ त्यति बेला पनि स्ट्रगलै थियो, अहिले पनि स्ट्रगलै छ। किन मलाई जहाँसम्म लाग्छ यो म्युजिसियन्सको र आर्टिस्टको चाहिँ लाइफ चाहिँ जहिले पनि स्ट्रगलिङ नै हुन्छ क्या। किन अब यो मार्केटमा अब हामीले बस्नु पर्यो होइन, फेरि हामी छ, फेरि नेक्स्ट अर्को निस्किन्छ। स्ट्रगल त अब के भन्नु, अब जाँदा माया लाग्दो भएर गएको, त्यहाँदेखि जाँदाखेरि पनि अब त्यहाँ अब क्र्यू, त्यो टिभी च्यानल, प्रडक्सन कम्पनीजमा जो जो थियो उहाँहरूले चाहिँ राम्रै गर्ने। अब हामी जस्तो अब बाहिर निस्क्यो कोही बेला घुम्नु जाँदाखेरि अब त्यो कतिले हामीले अहिले पनि फेसबुकतिर अब त्यो कतिले रेसियल कमेन्ट्सहरू आएर हो त्यस्तो भिडियोजहरू बनाएर भाइरल हुन्छ नि, त्यस्तो चाहिँ हामीले पनि फेस गरेको छ क्या। हामी कहीँ अब डिनरको लागि बाहिर लेटहरू भएर घुम्दैछ भने मोमोहरू भनिदिने।
अब त्यो रेसियल कमेन्ट तपाईँले भन्नुभयो, यही कमेन्टमा यही कमेन्ट तपाईँले यो कुराहरूमा म एउटा क्वेसन जोड्न चाहन्छु। अब तपाईँले हामीलाई विशेष गरी हाम्रो फेसियल स्ट्रक्चर, हाम्रो अब जस्तो हामी देख्छौँ त्यो हेर्दाखेरि हामीले अब कतिजना त यहाँदेखि बाहिर गएको छैन, बिग्न बिग गयो भने सिलगढीसम्म गएको छ धेरै जसो है।
हजुर,
र हामीले बेसी देखेको भनेको अहिले सोसियल मिडियातिर, न्युजतिर यो रेसियल कमेन्ट्सहरू, मान्छेले अब छुट्टाएको कुराहरू, यो तपाईँले कतिको चाहिँ यो कुराहरूलाई तपाईँले स्ट्रगल गर्नुभयो, कतिको फेस गर्नुभयो तपाईँले जब इन्डस्ट्रीमा या इन्डस्ट्रीभित्र होस् या इन्डस्ट्रीदेखि बाहिर होस् तपाईँले?
अब हामी पनि अब त्यो के भन्छ अलिकति चाहिँ हामी 7 महिना जस्तो चाहिँ इन्डस्ट्री अब त्यो मेन स्ट्रिम इन्डस्ट्रीमा नभए पनि त्यो एउटा पार्ट अफ इन्डस्ट्रीमा बसेर आयो है। इन्डस्ट्रीमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस्तो रेसियल डिस्क्रिमिनेसन जस्तो हामीले अहिले यहाँ बसेर सोच्छ नि त्यस्तो चाहिँ छैन रहेछ क्या। त्यो इन्डस्ट्रीभित्र चाहिँ त्यस्तो छैन। उहाँहरूले चाहिँ अब हामी मात्रै नभएर रसिया, पोल्यान्ड कहाँ कहाँबाट आएको थियो, अन्त सबैलाई एउटै गरेर हेर्ने, किन अब उनीहरूलाई पनि सो चलाउनु लागि टिआरपी चाहिरहेको, अन्त उहाँहरूले चाहिँ त्यस्तो हामीलाई चाहिँ त्यस्तो गरेन है। अन्त तपाईँको अघिको क्वेसनमा तपाईँले एक्सपिरियन्स सोध्नु हुँदै थियो है।
एक्सपिरियन्स।
अब एक्सपिरियन्सको कुरा गर्दा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब हामी पनि पहिला अब हाम्रो यता हिल्सबाट प्रशान्त तामाङ हुनुहुन्थ्यो, प्रशान्त, म त उहाँलाई जो जो भन्छु है। अन्त उहाँ जाँदाखेरि चाहिँ हामी छक्कै पर्ने कि आमाम यस्तो चाहिँ कसरी होला, आमाम त्यहाँ पुग्नु लागि चाहिँ के गर्नुपर्ने होला, अब त्यो एउटा आफ्नै एउटा फिलिङ्स हुन्छ नि। अन्त अब त्यहाँ पुग्दाखेरि चाहिँ जान्नु पाएँ कि अब यो चाहिँ कसरी गर्नुपर्ने रहेछ, यो सोहरू गर्नुको लागि चाहिँ के के गर्दै रहेछ, कस्तो हुँदो रहेछ, त्यो भित्रको चाहिँ प्राय प्राय हामीले अब प्राय प्राय बुझ्यो भनौँ न है। अनि प्लस फेरि हामीलाई चाहिँ के प्लस पोइन्ट पायो भन्दा चाहिँ त्यो सोमा चाहिँ एभ्री विक एउटा दिलका स्ट्याम्प भन्ने पाउने है। अन्त त्यो पायौँ चाहिँ नेक्स्ट विक चाहिँ एउटा सेलिब्रिटी आर्टिस्टसँग चाहिँ पर्फर्म गर्नु पाउने। अन्त सबभन्दा दामी चाहिँ एक्सपिरियन्स चाहिँ त्यही अब सेलिब्रिटी आर्टिस्टहरूसँग पर्फर्म गर्नु पाउँदा चाहिँ एकदमै राम्रो लाग्यो। अन्त त्यो चाहिँ सबभन्दा ठुलो एक्सपिरियन्स प्लस अब अचिभमेन्ट टाइपको हुन्छ नि, त्यो चाहिँ मलाई अब त्यो चाहिँ हो जस्तो लाग्छ।
अब तपाईँले सेलिब्रिटी आर्टिस्टसँग पर्फर्म गर्ने मौका पाउनु एउटा एक्सपिरियन्स, मिठो राम्रो एक्सपिरियन्स गर्न पाएँ भन्नुभयो।
हजुर
तपाईँलाई त्यो सोमा जब जानुभयो, यो जुन चाहिँ सेलिब्रिटी आर्टिस्टहरूसँग जुन चाहिँ तपाईँले पर्फर्म गर्नुभयो, धेरैसँग गर्नुभयो होला, तर तपाईँलाई यस्तो मोमेन्ट, यस्तो एक्सपिरियन्स या यस्तो समय को जुन चाहिँ समय चाहिँ तपाईँले भुल्न सक्नुहुन्न, कुन चाहिँ आर्टिस्टसँग चाहिँ तपाईँ त्यो समयको त्यो मोमेन्टको मेमोरिज तपाईँसँग छ?
हजुर। यो तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो है। यो मेमोरिजको कुरा गर्दाखेरि चाहिँ यो कुमार सानु जो अहिले पनि उहाँको गीतहरू एकदमै चल्ने गर्छ।
लेजेन्ड हुनुहुन्छ।
हजुर, लेजेन्डै हो। हामीले त्यो पहिला त्यो यस्तो टेप रेकर्डमा सानो सानो कसेट हुन्थ्यो नि, त्यस्तोमा सुन्ने गर्थ्यो है। अन्त त्यस्तो आर्टिस्टसँग चाहिँ अब हाम्रो बाउबाजेहरूले सुन्ने आर्टिस्टसँग चाहिँ अब एउटा हुन्छ नि, अब बाउ बाजेहरूको फेभरेटसँग चाहिँ पर्फर्म गर्नु पाउँदाखेरि चाहिँ त्यो अर्कै मजा हुन्छ नि। त्यो सोमा चाहिँ, त्यो एपिसोडमा चाहिँ सायद मैले आँसु पनि चुहाइदिएको थिएँ होला। अब त्यो एउटा हुन्छ नि फर्स्ट टाइम, हजुर, त्यो एउटा इमोसनल अर्कै खालको भएको थियो क्या।
एउटा इमोसन।
अनि त्यो फर्स्ट टाइम चाहिँ एउटा सेलिब्रिटी आर्टिस्टसँग, त्यो पनि बाउ बाजेहरूले सुन्ने, आमाहरूले सुन्ने फेभरेटसँग, त्यो आर्टिस्टसँग सुन्नु पाउँदाखेरि चाहिँ त्यो अर्कै खालको हुन्छ नि। त्यो म होइन, म रुँदिनँ भन्दा पनि आँसु चुहिहाल्ने हो, त्यस्तो खालको।
एउटा फेरि अब घरकोले पनि हेरिरहेको छ भने अब घरमा पनि त अब तपाईँको कति आमाको आपाको अब फेभरेटहरू हुन्छ नि, मेरो छोराले मेरो फेभरेटसँग अब पर्फर्म गर्नु, मैले गर्नु नपाएँ छोराले गर्नु, एउटा प्राउड एउटा फिल हुन्छ नि है एकदमै।
हजुर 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 हजुर, एक्ज्याक्टली। हजुर
अनि एकदमै तपाईँले त्यो कुराहरू सेयर गर्नुभयो। र हामीले यो दिनहरूमा विशेष गरी नि अब के देख्छौँ भने सोसियल मिडियाजहरूतिर अहिले विशेष गरी धेरै नै यो अब के भन्नु हट टपिक भइरहेको छ कि रियालिटी सोजहरू चाहिँ रियल छैन, they are all scripted, यो सबै अलरेडी स्क्रिप्टेड हुन्छ र यो चाहिँ रियलै हुँदैन भन्ने कुराहरू अब धेरै नै सुनिरहेको छौँ र कतिले अब त्यो कुराहरूलाई हेरि पनि रहेको छ।
हजुर
यो अब तपाईँ त त्यो जग्गामा गएर त्यो जग्गाको अब कतिवटा कुराहरू बुझेर त्यहाँनिर जानुभयो होइन, र यो तपाईँले यो कुरालाई कतिको सत्य लाग्छ, सत्य हो यो कुरामा?
हजुर हजुर। त्यो तपाईँले यो स्क्रिप्टेड भन्ने कुरा चाहिँ स्क्रिप्टेड नै हुन्छ है, तर उहाँहरूले पर्फर्मेन्स छोडेर अरू कुरा चाहिँ सबै स्क्रिप्टेडै हुन्छ। तपाईँले पर्फर्म गर्दै गर्दा कट हुँदैन, रिटेक हुँदैन। सपोज बिगाऱ्यो भने बिगाऱ्यो बिगाऱ्यो। वेयरएज तपाईँको ब्याक स्टोरिजहरू देखाउँछ नि, त्यो चाहिँ स्क्रिप्टेड हुन्छ, पुरै स्क्रिप्टेडै हुन्छ। तर त्यसमा पनि जोतेकोहरू चाहिँ के पनि देखाउनु उहाँहरूले चाहिँ तपाईँ सपोज तपाईँ यस्तो रियालिटी सोजमा गएर सेलेक्सन तपाईँको भइहाल्यो भने चाहिँ तपाईँको ब्याक स्टोरीको टिम अलग्गै हुन्छ। उहाँहरूले चाहिँ तपाईँलाई दिनभरि राखिकन चाहिँ सोध्छ क्या, तपाईँको लाइफ के हो, अहिले के के भयो भनेर। अन्त त्यही रिलेटेड चाहिँ उहाँहरूले चाहिँ अब त्यो मुभी बनाएको जस्तै हो, तपाईँको एउटा स्टोरी छ प्लस त्योमा डाइलग पनि थपिदिने चाहिँ उनीहरूको काम हुन्छ। अनि के भन्नुपर्ने के नभन्नुपर्ने त्यो चाहिँ उनीहरूले मिलाइदिन्छ। स्क्रिप्ट चाहिँ त्यो त्यति मात्रै बनिन्छ।
त्यो अब हामीले बुझ्दाखेरि अब जति पनि सोसियल मिडियाजमा के आएको छ भनेदेखिलाई यो सोजहरू चाहिँ अलरेडी स्क्रिप्टेड हुन्छ, विनरहरूदेखि लिएर अब जो आउट हुन्छ उनीहरू पनि अलरेडी स्क्रिप्टेड हुन्छ, उनीहरू अलरेडी फिक्स्ड हुन्छ भन्ने कुराहरू चाहिँ झुटो हो भनेपछि।
हजुर, त्यो आउट हुन्छ हुँदैन त्यस्तो चाहिँ हामीलाई पनि त्यस्तो भित्र चाहिँ म पनि थाहा भएन है। किनभने हाम्रो पनि त्यो रिजल्ट अनाउन्समेन्ट हुँदै हुनु अब हामीलाई पनि एउटा एक्साइटमेन्ट हुन्छ नि त, के भयो अब आउट भयो कि अब अगाडि पो गयो कि भन्ने। हामीले कति सोध्ने उहाँहरू अब कतिजना हामीसँग अब मिलेर बस्थ्यो उहाँको अब च्यानलको कम्पनीको मान्छेहरू, उहाँहरूले पनि नभन्ने क्या, डाइरेक्ट स्टेजमा मात्रै सेयर हुन्छ यो चाहिँ। उहाँहरूले एउटा एन्भलप ल्याइकन हुन्छ अनि जजेसहरूलाई चाहिँ थाहा हुन्छ। हो, त्यस्तै हो अब।
भनेपछि अब यो कुराहरू कतिवटा कन्ट्रोभर्सियल छ, अब कस्तो कतिवटा कुराहरू कन्ट्रोभर्सियल कुराहरू छ, कति अब कस्तो ठुल्ठुला एजेन्सीले पत्ता लगाउन सकेको छैन, ट्रुथ अगाडि ल्याउन सकेको छैन।
हजुर हजुर
एउटा बुझ्ने अब हाम्रो एउटा बुझ्ने कोसिस मात्रै हो, कतिजना हाम्रो दर्शकहरू हुनुहुन्छ यो कुराहरू बुझ्न चाहनुहुन्छ भन्ने कुराले चाहिँ लिएर यो क्वेसन सोधेको मात्रै हो।
हजुर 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 हजुर।
र विशेष गरी अब तपाईँ यहाँनिर गर्दै गर्दाखेरि एउटा एउटा सानो अघिदेखि मैले भन्छु, एउटा सानो जग्गाबाट चाहिँ त्यस्तो अब ठुलो प्लेटफर्ममा चाहे जितोस् नजितोस् त्यो म्याटर गर्दैन, तर एउटा त्यस्तो नेसनल लेभलमा प्लेटफर्म पाउनु नै सबैभन्दा ठुलो कुरा हुन्छ क्या।
हजुर
हामी जस्तो मान्छे जो चाहिँ एउटा सानो जग्गाबाट आउँछौँ, बिलङ गर्छौँ, एउटा ठुलो एउटा गर्वको कुरा हुन्छ।
हजुर
र नर्थ इस्टर्न नै अब हामी हेर्छौँ भने नर्थ इस्टर्न भएकै एउटा जुन मेनल्यान्ड इन्डिया छ त्यहाँबाट अलिकति छुट्टेको टाइपको हुन्छ क्या।
हजुर
कतिवटा अब कतिवटा फेसिलिटिजहरू छैन भनौँ है।
हजुर
र अब कतिजनाले अब म पनि त्यस्तो अब सिङ्गिङपट्टि होस् या कतिजनाले अब डान्सपट्टि नै भनौँ न, कतिजनाले अब एउटा स्टेजहरू अब एउटा हामीलाई एउटा मञ्च चाहेको छ भन्ने कुराहरू, यो कुराहरूमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
यो जुन म पनि गर्छु, म पनि अब सिङ्गिङ होस् या डान्सिङ होस् म पनि गर्छु, अब डान्स गर्नुहोस् अब रियालिटी सोमा गएर म पनि गर्छु भन्ने अब जो एसपिरेन्टहरू छ उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ तपाईँ?
अब फर्स्ट एन्ड फरमोस्ट त म यो कुरालाई म अब के त्यो गर्दिनँ है, के भन्छ, म नकारात्मक म गर्नु सक्दिनँ है। फर्स्ट एन्ड फरमोस्ट चाहिँ म भन्छु लक हो है, त्यहाँदेखि प्लस तपाईँको हार्डवर्क, डेडिकेसन, त्यहाँदेखि प्लस तपाईँकोमा एउटा युनिकनेस पनि हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सपोज तपाईँले मिका सिंहको गीत मिका सिंह जस्तै गायो भने त्यो त अलिकति चल्दैन, मिल्दैन पनि, किनभने इन्डस्ट्रीमा अलरेडी मिका सिंह छ, मिका सिंहको कपीलाई त्यो जेरोक्स कपीलाई त हाल्दैन नि त। त्यही कारणले चाहिँ हार्डवर्क, डेडिकेसन, लक सँगसँगै तपाईँकोमा युनिकनेस चाहिँ हुनुपर्छ। अब हाम्रो यस्तो हो, अब हाम्रो यो पहाडमा पनि ट्यालेन्टको कमी है नभएको होइन, उहाँहरूले पनि एउटा प्लेटफर्म, अब राइट प्लेटफर्म, एउटा राइट जग्गा चाहिँ नपाएको हो है। सो म के भन्नु चाहन्छु भन्दाखेरि एउटा राम्रो आर्टिस्ट हुनुहुन्छ भने बेसी अरूलाई कपी नगर्नुहोस्, आफ्नोमा युनिकनेस के छ आफैलाई बुझ्नुहोस् के, अब आफैलाई बुझ्नु चाहिँ पऱ्यो नि त होइन, आफैलाई बुझ्नु पऱ्यो आफ्नोमा के चाहिँ छ, आफैले के चाहिँ नयाँ गर्नु सक्छ हो त्यस्तो चाहिँ हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तै लाग्छ मलाई चाहिँ।
अब जस्तो अब डान्समा पनि अब माइकल ज्याक्सन जस्तो गर्ने त पुरा हुन्छ, तर अब उनीहरू सेलेक्ट भए पनि गए पनि तर धेरै टाढोसम्म चाहिँ जानु नसक्ने क्या।
हजुर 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 हजुर
अब मलाई चाहिँ त्यस्तो लाग्यो।
हजुर। अब माइकल ज्याक्सनलाई कपी गर्दैछ भने पनि माइकल ज्याक्सन ठिकै छ, माइकल ज्याक्सनलाई अब एउटा इन्सपिरेसन आइडल राखेर सिक्यो, तर अब मैले सिकेँ तर मैले अरूलाई देखाउन अगाडि चाहिँ त्यसलाई अलिकति इम्प्रोभाइज गरेर अलिकति, हजुर, यो हराउनु भएन।
मेरो युनिकनेस चाहिँ हराउनु भएन।
अब सपोज तलको मान्छेहरूले गरम मसला यस्तोहरू थप्दैछ भने अब हाम्रो यहाँको हुइचिङ सुइचिङ थपेर होइन अलिकति आफैले युनिक के गर्नु सक्छ, त्यस्तो चाहिँ अलिकति हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, हुन्छ नि।
हजुर, एकदमै राम्रो कुरा, एउटा इन्फर्मेसन एकदमै इन्फर्मेटिभ कुरा है यो कुराहरू। किनभने कतिजनाले अब म सलमान खान भयो भनेदेखिलाई अब सलमान खानलाई देखेँ एक्टर मनपर्छ भने म पनि त्यस्तै हुनुपर्छ भन्ने अब मान्छेको कतिवटा त्यो लिएर अगाडि बढिरहेको हुन्छ।
हजुर
र तपाईँको यो कुराले चाहिँ एउटा के कुरा बताउँछ भनेदेखिलाई अब मान्छेको आफ्नो युनिकनेस चाहिँ हराउनु हुँदैन भन्ने कुरा है, एकदमै राम्रो कुरा।
हजुर हजुर
र विशेष गरी अब त्यो स्टेजमा त्यो प्लेटफर्ममा जानु, एउटा इन्डस्ट्रीमा गएर सर्भाइभ गर्नुको लागि एक्सपेन्सेस त हुन्छ होइन।
हजुर
अनि इन्फर्मेसनको लागि भोलिको दिनमा कसैले अब हाम्रो क्षेत्रबाट पनि म पनि जान्छु भनेर कोसिस गर्ला होइन, कति हो ट्यालेन्टेड पनि छ, अघि तपाईँले भन्नुभयो ट्यालेन्ट नभएको पनि छ, तर कतिजना फेरि एक्सपेन्सेसहरू कति अब धेरै सोचेको हुन्छ होइन।
हजुर।
अब खासमा चाहिँ यसको एक्सपेन्सेस चाहिँ इन्डस्ट्रीले बियर गर्छ कि आफै बियर गर्नुपर्छ कि, यदि आफै बियर गर्नुपर्छ भनेदेखिलाई अब मान्छेले सोचेको हुन्छ ओभर अब लाख लाख रुपियाँ धेरै फ्याँक्नुपर्छ भन्ने हुन्छ। यो चाहिँ के हो खासमा चाहिँ यो बताइदिनुहोस् न।
अब यो तपाईँले फेरि पनि एकदमै राम्रो क्वेसन सोध्नुभयो है। मलाई म उता सोबाट आएर थुप्रोले भन्यो क्या, तिमीले यो सोमा जानु लागि चाहिँ कति रुपियाँ तिर्यो भनेर। अब त्यति बेला त सोच्नुहोस् अब होइन, म आफै पब्सहरूमा गीत गाइरहेको, आमा पनि बिमार, अब म चाहिँ त्यति बेला हुन्छ नि अलिक ब्रोक ब्रोक खालको केटा हुन्छ नि, अब आफै त्यस्तो छ, अब त्यो चढ्नुको लागि त पैसा एउटा तिर्नुपर्छ भन्ने त्यो त थिएन नि त मेरोमा है। थुप्रोले मलाई सोध्यो अब कति रुपियाँ तिर्यो त्यो जानुको लागि भने, त्यस्तो चाहिँ एकदमै तिर्नु पर्दैन है, पैसा चाहिँ लाग्दैन तपाईँको। अब सपोज तपाईँ अडिसनमा जानु यस्तोहरू चाहिँ तपाईँको त्यो आफ्नै खर्च हो।
फर्स्टमा चाहिँ।
हजुर, त्यो ट्राभल, अब बस्ने खाने चाहिँ त्यो चाहिँ आफ्नै हो। त्यहाँदेखि तपाईँलाई मुम्बईसम्म पुग्नु थाल्यो भने चाहिँ तपाईँको एक्सपेन्सेसहरू सबै कम्पनीले नै बेयर गरिदिन्छ।
बियर।
आफूले चाहिँ के पनि त्यो अब आफ्नो ट्राभलिङ, अकोमोडेसन, खाएको छोडेर चाहिँ अरू चाहिँ त्यो कम्पनीले चाहिँ मलाई यति दे, हामीलाई तँलाई यति राउन्डमा पुऱ्याइदिन्छु, यस्तो भन्ने चाहिँ हुँदैन क्या।
मतलब अब जति त्यहाँनिर सेलेक्ट भएपछि जति बस्छ त्यहाँनिर सेलेक्ट भएर जति पर्फर्म गरिन्जेलसम्म चाहिँ कम्पनीको जिम्मेवारी
हजुर, डल्लै बस्नु खानु सबै कम्पनीले नै दिन्छ।
भनेपछि त्यो सुर्ताउनु परेन।
हजुर, तपाईँ मुम्बई अडिसनसम्म चाहिँ पुग्नु पऱ्यो तर।
दर्शकवृन्द, म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँले सुन्नुभयो होला उहाँले भनेको कतिजना ट्यालेन्टेड हाम्रो दर्शकहरू हुनुहुन्छ जसले यस्तै कुराहरू सोचिरहनु भएको होला, म पनि जान्थेँ मेरोमा पैसा छैन भन्ने कुराहरू। यदि तपाईँकोमा ट्यालेन्ट छ भनेदेखिलाई तपाईँ पुग्न सक्नुहुन्छ। थोरै मात्रामा ट्राभल एक्सपेन्सेसहरू, यातायातको खर्च मात्रैमा पनि यदि तपाईँ सेलेक्ट हुनुभयो भनेदेखिलाई त्यो कुराहरू कम्पनीले नै बियर गर्ने, कम्पनीले उठाउने कुराहरू तपाईँले सुन्नुभयो होला र तपाईँहरूलाई यो कुराबाट इन्करेज दिन गर्न चाहन्छु म है। र हामीले अब धेरै क्वेसनहरू सोध्दै पनि आयौँ, कतिवटा क्वेसनहरू दर्शकहरू यस्तो पनि हुनुहुन्छ चाहिँ कि अब सिङ्गरलाई भरे हामीलाई कम्प्लेन गर्नलाई सिङ्गरलाई लिएर गीत पनि गाएन भन्ला हो फेरि, अन्त त्यो फेरि अलिकति नमिठो पनि होला।
हजुर,
र यसो हाम्रो दर्शकको लागि तपाईँले यसो गीत, यसो गिटार पनि रेडी नै छ, यसो हुन्छ
हुन्छ हुन्छ,
हुन्छ।
ए हुन्छ। एउटा नेपाली गीत है, मैले लास्ट इयर यो मैले आफै गाएको गीत हो, नेपाली गीत हहमाले, जसको शब्द चाहिँ मेरो साथी निलम गुरुङ उहाँले लेख्नुभएको, अनि यसको धुन म्युजिक प्रडक्सन चाहिँ युगल दा भन्छु म, उहाँले गर्नुभएको।
हमाले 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 गाउँदै रोपेको त्यो बारीको रङ झमाले, लहै फेरि आज पनि सतायो मलाई गाउँको सम्झनाले। उकाली बाटो नौलो गोरेटो चौतारी बिसाउने, उम्रेको पानी बाँसको धारा तिर्खा त्यो मेटाउने, पिँढीमा बसेर बजाउँथे बाजेले बाँसुरी सुरिलो, खेतका बाला नाच्दथे सारा कम्मर कसिलो। हमाले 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 हमाले।
वाह, एकदमै मिठो गाउनुभयो तपाईँले।
Thank you.
र हामीले सुनिरहेको थियौँ तपाईँको गीत, एउटा भाका हुन्छ नि, एउटा मनमा छुने खालको एकदमै जुन चाहिँले चाहिँ अब रिलेट गर्ने क्या, अब मेरो जग्गाको मेरो भन्ने खालको रिलेट गर्ने खालको गीत रहेछ है, एकदमै खुसी लाग्यो।
हजुर
अनि अब फेरि पनि ब्याक टु क्वेसन्स आउँदाखेरि अब हाम्रोमा धेरै छैन, तपाईँसँग प्रश्न अब केही मात्र छ।
हजुर हजुर।
फेरि ब्याक टु क्वेसन आउँदाखेरि अब तपाईँले यस्तो अपर्च्युनिटिज अब यो तपाईँले गर्नुभयो सो, अब यहाँनिर रियालिटी सो गर्नुभयो है, र यो कुराहरूबाट चाहिँ तपाईँले कतिवटा कस्तो खालको अपर्च्युनिटिजहरू तपाईँले पाउनुभयो, कस्तो खालको तपाईँले अब हुन्छ नि एउटा मौकाहरू पाउनुभयो तपाईँले यो सो आफ्टर this so चाहिँ?
अब आफ्टर this so चाहिँ हामीले ठुलो ठुलो फेस्टिभल्सहरू अब पहिला हामी त्यो सानो सानो, अब सानो त होइन, यतै अब यता मात्रै पर्फर्म गर्दाखेरि चाहिँ एउटा हाम्रो इच्छा हुन्थ्यो कि अब यत्रो स्टेजमा एउटा पर्फर्म गर्नु पाए पनि हुन्थ्यो नि, अब एउटा ठुलो फेस्टिभलमा पर्फर्म गर्नु पाए पनि हुन्थ्यो नि, एउटा भन्ने त्यो एउटा इच्छाहरू बोक्थ्यो क्या हामीले त्यति बेला हुन्छ नि। अनि हामीले त्यो आफ्टर this so चाहिँ हामीले एकदमै राम्रो राम्रो मुम्बईमा, अहमदाबाद यस्तो कर्पोरेट सोजहरू त थुप्रो नै पायो है। त्यो कर्पोरेट सोजहरू चाहिँ एडभर्टिजमेन्ट्सहरू केही पनि हुँदैन उनीहरूको भित्र, कर्पोरेट सोजहरू थुप्रै गऱ्यो। प्लस हामीले यो तावाङ फेस्टिभलमा पर्फर्म गऱ्यो। Then after that हामीले नाम्ची महोत्सवमा पनि पर्फर्म गऱ्यो। त्यहाँदेखि यस्तै अब सिलगढी, त्यहाँदेखि दार्जिलिङ, माने भन्ज्याङ यस्तो ठुल्ठुलो फेस्टिभल्सहरूमा हामीले थुप्रै पर्फर्म गऱ्यो। अन्त प्लस 2019 नोभेम्बरमा म आफै मेरो एउटा सोलो टुर पनि थियो क्यानाडा, म टोरोन्टोमा गइकन पर्फर्म पनि गरेँ। अन्त यो रिसेन्टली पेन्डेमिक स्टार्ट हुनु अगाडि हामीले अहमदाबादमै गुजरातमा गएर फेरि पर्फर्म गऱ्यो। त्यसको बादमा फेरि हुब्लीमा गएर पर्फर्म गरेर चाहिँ त्यहाँदेखि पेन्डेमिक स्टार्ट भयो। अहिले चाहिँ अब घरभित्रै।
फेरि आफै पनि सेफ रहनु पर्यो होइन, यो टाइम पेन्डेमिकको टाइममा।
हजुर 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 हजुर
र सरकारले पनि कतिवटा दिशानिर्देशहरू दिइरहेको छ, त्यो पालन गर्नै पर्यो किनभने हाम्रै लागि हो।
हजुर हजुर हो नि, हजुर हो,
र यो कुरा तपाईँले भनिरहनु भएको थियो, मैले यसो बुझ्दाखेरि तपाईँले धेरै अपर्च्युनिटिजहरू पाइरहनु भएको रहेछ र खुसी लाग्यो यो कुराहरूमा।
हजुर
र त्यो कुराहरूको लागि तपाईँलाई म कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु।
हुन्छ। Thank you so much, thank you है।
अनि विशेष गरी त्यहाँदेखि अब हाम्रो लास्ट लास्ट भागतिर आउँदैछौँ हामी है।
हजुर
अनि अब जो चाहिँ अब यो कुराहरूको लागि अब म गर्छु भन्नेहरू छ, अघि मैले क्वेसन गरेको थिएँ, ट्यालेन्टेडहरू छ हाम्रो जग्गामा पनि हाम्रो ठाउँमा पनि भन्ने कुराहरू है।
हजुर।
यो कुरालाई लिएर चाहिँ तपाईँले अब के भन्न चाहनुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ जो चाहिँ एसपाइरिङ अब यो कुराहरूको फिल्डहरूको लागि म पनि गर्छु भन्ने सोचिरहनु भएको छ, उहाँहरूलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही हो, अब म अब भर्खर डरलाग्दो दामी भएर पनि अब त्यस्तो पनि होइन, म पनि होइन, म पनि तपाईँहरू जस्तै हो। अब मैले अघि भनिहालेँ, स्ट्रगलिङै हो। अब जस्तै अब मलाई दामसाङ गाडी पुग्नु छ भने म अहिले भर्खर करङ्गे जस्तोमा चाहिँ पुगेको मात्रै हो। मैले पनि त्यस्तो डरलाग्दो त केही पनि गरेको छुइनँ है। र भए पनि जो पनि अब अझै एसपाइरिङ जो जो हुनुहुन्छ है, उहाँहरूलाई म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जुनै पनि कुनै पनि अपर्च्युनिटिजहरू तपाईँकोमा आयो भने चाहिँ केलाई पनि मिस नगर्ने हुन्छ नि, सबैलाई ट्राई गर्दै गर्नुहोस्, आफैलाई पनि पर्फेक्सनपट्टि लाँदै गर्नुहोस् होइन। सपोज एउटा चिजमा भएन भने हार कहिले पनि खानु हुँदैन है। अन्त एउटा चिजमा भएन भने पनि अहिले त यस्तो प्रोग्राम्स, रियालिटी सोज, कम्पिटिसन्सहरू त ब्याक टु ब्याक, अब सालमा नभनेको पनि तपाईँको 50-60वटा यस्तो रियालिटी सोजहरू आउँछ होला। डान्सको आउँछ, सिङ्गर्सहरूलाई सिङ्गिङको आउँछ है। अब जस्तै गेम स्पोर्ट्स खेल्नेहरूलाई पनि त त्यस्तै हो, के के सेलेक्सन ट्रायल्सहरू आइबस्छ। अब त्यही हो, एउटामा भएन भने त्यसलाई छोड्नु चाहिँ हुँदैन क्या, त्यो आफै ट्राई गरिरहनुपर्छ। अब एउटा त्यो सलमान खानको मुभी छ नि, अब किक भन्ने, लाइफले कति बेला मान्छेलाई किक दिन्छ त्यो चाहिँ हामीलाई पनि थाहै हुँदैन क्या। अन्त त्यही कारणले छोड्नु चाहिँ हुँदैन है, गर्दै गर्दै जानुहोस्। लाइफले कति बेला किक दिन्छ, तपाईँलाई किक त्यो भेट्यो भने चाहिँ तपाईँ एकदमै राम्रो जग्गामा पुग्छ। आफै हरेस चाहिँ खानु भएन, हिम्मत हार्नु हुँदैन।
यस, तपाईँले एकदमै राम्रो कुरा भरे ट्राई पनि गरेन, सपना चाहिँ देख्यो भने भरे खतम भइगयो त्यो कुरा, बादमा कम्प्लेन गरे बस्यो।
हजुर, अन्त त्यहाँदेखि चाहिँ त्यस्तो चाहिँ कस्तो हुन्छ भने ट्राई पनि गरेन, त्यो यस्तो कस्तो हुन्छ भने मैले गरेको भए त म त यस्तोमै पुगिदिन्थेँ अब टाइपको हुन्छ नि। पहिला किन हामीले आफैले पनि गरेकै हो त्यस्तो, पहिला अरूलाई हेरेर हामी कमेन्ट पास गर्थ्यौँ क्या, अब यस्तो यस्तै के हामी त योभन्दा पनि डरलाग्दो हुनसक्छ नि भन्ने खालको हुन्छ नि।
तर आफू चाहिँ गर्दैन, तर कमेन्ट पास गर्ने चाहिँ सजिलो छ।
हजुर हो, हो हजुर, त्यस्तो चाहिँ।
दर्शकवृन्द, हामी यही भन्न चाहन्छौँ, जस्तो हाम्रो आजको गेस्टले भन्नुभएको छ, भन्नु भइरहेको थियो कि हरेकवटा कुरामा हामीले कोसिस गरिरहनु पर्ने कुराहरू, किनभने लाइफले कतिपल्ट अपर्च्युनिटी दिन्छ, मौका दिन्छ, त्यो कुरा चाहिँ कसैलाई याद हुँदैन र त्यो मौका गुमायो भनेदेखिलाई चाहिँ फेरि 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 बसेर पस्ताउनु पर्ने हुन्छ भन्ने कुराहरू हामीले बुझिरहेको थियौँ। अनि अब ब्याक टु the question, अब हाम्रोमा लास्ट क्वेसन छ तपाईँको लागि।
हुन्छ,
त्यो क्वेसन चाहिँ के भनेदेखिलाई अब यस्तै एसपाइरिङ अब हाम्रो ट्यालेन्टहरू है, उहाँहरूको अब उहाँहरू गर्नु त चाहनेहरू हुन्छ, तर अब एज अ फ्यामिली एउटा आमा बुवा अभिभावकहरूले होइन, कतिवटा कति टाइममा अब आफ्नो नानीहरू एकदमै ट्यालेन्टेडहरू हुन्छ, कति समय मैले खुद देखेको छु एकदमै ट्यालेन्टेडहरू हुन्छ, एकदम ट्यालेन्ट भएको मान्छे नानीहरू हुन्छ, तर उनीहरूको कति टाइम चाहिँ के हुन्छ भनेदेखिलाई अब आमा बुवाले अब हुँदैन त्यो कुरा भन्नेहरू गरिदिन्छ क्या, त्यो कुराले केही पनि हुँदैन भन्ने गरिदिन्छ र कति टाइम त्यो कुराले गर्दाखेरि त्यो नानीहरू डिस्करेज भइदिन्छ।
हजुर हजुर
र त्यो हौ त्यस्तो कुराहरू लिएर चाहिँ तपाईँले त्यो ट्यालेन्टेड हाम्रो जति पनि नानीहरू छ है, उनीहरूको आमा बुवाहरूको लागि ट्यालेन्टेड मात्रै नभएर अब यो एज अ होल हामी कम्युनिटीलाई नै अगाडि लिएर भनौँ न है, उनीहरूको अभिभावकहरू उनीहरूको गार्जियन प्यारेन्ट्सहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर। अब यस्तो हो, अब कतिको पेरेन्ट्स, अब वेयरएज मेरै पेरेन्ट्स हेर्नु पऱ्यो भने पनि उहाँहरूले मलाई चाहिँ म्युजिकमा चाहिँ कहिले पनि सपोर्ट गरेन क्या। उहाँहरूको चाहिँ इच्छा के थियो भन्दाखेरि पढ्ने, राम्रो पढेर एउटा सानो भए पनि गभर्मेन्ट सर्भिस पायो भने अब फ्युचर प्लान्सहरू हुन्छ नि, पेन्सन पनि पाउँछ, हाउस लोन पनि पाउँछ, कार लोन पनि, अब एउटा उहाँहरूको पनि अब त्यो एउटा जुन चाहिँ अब पेरेन्ट्सले चाहिँ सपोर्ट गर्दैन त्यो पनि जायज छ क्या, एउटा हुन्छ नि।
उहाँहरूले चाहिँ एउटा सेक्युरिटी।
हजुर हजुर, त्यो नानीकै सिक्युरिटी सोचेर, किन हामीभन्दा अब कतिजना आर्टिस्टहरूले त्यसरी गति पनि देखाइदिएको छ, रक्सीहरू खाएर अब ओभर, अब त्यो खानेले त खान्छ तर बेसी नै अब खाएर अब कतिले फेरि ड्रग्सहरू गरिदिन्छ। हामीले अब कति हामीले देखिरहेको पनि छ, अब पहिला हामीले पास्टमा पनि कतिजनालाई याद भएकै कुरा हो कस्तो थियो। अब हामीले बाहिर वेस्टकोहरू म्युजिसियन्सहरू हेऱ्यो भने पनि त्यस्तै खालको अब विचार हाम्रो आमा बाउहरूले चाहिँ हामी नानीहरू चाहिँ त्यस्तो नहोस् अब भन्ने चाहिँ उहाँहरूले सोचेर चाहिँ हाम्रै माथि चाहिँ कन्सर्न भएर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो भन्छ है। अन्त म अब मेन त्यो पोइन्टमा आउँ, म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो नानी छोराछोरीको ट्यालेन्ट छ भने त्यसलाई बुझिदिने क्या, बुझिदिनुहोस्, प्लस बुझेर ट्रस्ट गर्नुहोस् क्या, ट्रस्ट गरेर उहाँहरूलाई सपोर्ट गर्नुहोस् क्या। तपाईँहरूले त्यसरी सपोर्ट गर्दै जानुभयो भने चाहिँ भविष्यको दिनमा होइन एक दिन न एक दिन त केही न केही ठुलो भएर जान्छ, त्यति बेला त तपाईँहरूलाई नै एउटा प्राउड बनाउँछ है। त्यही कारणले चाहिँ तपाईँहरूको नानीहरू ट्यालेन्ट छ, गर्ने इच्छा छ भने चाहिँ कहिले पनि नगर, हुँदैन भन्ने चाहिँ कहिले पनि नगर्नुहोस्।
यो कुरामा चाहिँ मलाई पनि एड गर्दाखेरि चाहिँ के हो भनेदेखिलाई अब मलाई पनि लागेको यदि घरको फ्यामिलीको सपोर्ट छ भनेदेखिलाई त्यो नानीको त ट्यालेन्ट अलरेडी छँदैछ, तर यदि फ्यामिलीको घरको परिवारको सपोर्ट छ भनेदेखिलाई त्यो नानीको ट्यालेन्टमा अझै त्यो नानीले त्यो ट्यालेन्टमा अझै तिखारेर जाने कुरा चाहिँ मलाई याद भएको कुरा हो क्या।
हजुर हजुर हजुर
र बादमा गएर त्यो नानीले अब एउटा इन्करेज पनि हुन्छ त्यो नानी, र भोलिको दिनमा त्यो नानीले जे पनि गर्नु सक्छ क्या, मलाई लागेको कुरा चाहिँ।
हजुर हो नि, हजुर
र तपाईँसँग बात मारेर आजको समय हामीलाई एकदमै खुसी लागेको छ र हामी न्युज पेदुङको टोली होल टिम तपाईँलाई हामी thank you भन्न चाहन्छौँ है।
हजुर, thank you. हुन्छ हुन्छ
यो समय दिनुभयो तपाईँले हामीलाई, र तपाईँको एउटा कोभिडको टाइममा भए पनि अब यो जोगिएर आएर होइन एकदमै साह्रो छ, र आएर पनि तपाईँले यो समय दिनुभयो, हामी तपाईँलाई धन्यवाद thank you भन्न चाहन्छौँ।
हुन्छ, thank you.
साथै इन फ्युचरको लागि हामी तपाईँलाई अहिले नै शुभकामना पनि दिन चाहन्छौँ।
हुन्छ, thank you so much.
तपाईँ आउँदो दिनहरूमा अझै आज 10मा थियो भने आउँदो दिनहरूमा 20, 50, 100 पुगेर गएको होस्।
हजुर हुन्छ
र हामी फेरि पनि आज यो सोलाई एन्ड गर्न अगाडि we wanna thank you, हामी तपाईँले हामीलाई समय दिनु।
हुन्छ। अन्त फेरि पनि है, once again I would like to thank entire team of News Pedong है। मलाई अब त्यो पेन्डेमिक लास्ट इयरबाट स्टार्ट भएर अब अलमोस्ट 2 वर्ष हुन आँट्यो, त्यो एउटा गाचक गुचुक भइरहेको हुन्छ नि, त्यो कोसँग भन्नु पनि नपाएर त्यत्तिकै घरभित्र बसेर बसेर एउटा त्यो कुनै कस्तो खालको त्यो स्टफ्ड खालको भइरहेको थियो क्या। अन्त अब तपाईँहरूले मलाई यसरी अब एउटा सानो इन्टरभ्यूको लागि अब मलाई सोचिदिनु भयो, फेरि म घरमै पनि थिएँ है, त्यसको लागि चाहिँ अन्त तपाईँलाई अनि न्युज पेदुङको एन्टायर टिम सबैलाई thank you so much है। अन्त यस्तो सपोर्ट गरिदिनु भएकोमा, बोलाइदिनु भएकोमा। अन्त फ्युचर्समा पनि केही प्रोग्राम्सहरू छ भने भन्नुहोस् है। अन्त न्युज पेदुङको टिमलाई पनि all the very best. Thank you. हुन्छ।
हुन्छ। दर्शकवृन्द, तपाईँले हामीसँग जोडिनु भएको उहाँ तेन्जिङ धोन्येज्यू, उहाँ माउन्टेन सोल्सको उहाँ एउटा मेम्बर हुनुहुन्छ र उहाँले एकदमै राम्रो कुराहरू गरिरहनु, उहाँले भनिरहनु भएको थियो मैले त्यति त गरेको छुइनँ भन्ने कुरा, तर पनि यो त्यति नगरेको कुराले पनि हामीलाई हाम्रो वरिपरिको यङ जेनेरेसनहरूलाई यो कुराले धेरै नै इम्प्याक्ट र प्रभाव पार्ने गर्दछ। र यही कारणले गर्दाखेरि हामीले हाम्रो वरिपरिको हाम्रो सराउन्डिङ्सको अचिभर्सहरूलाई लिएर चाहिँ उहाँहरूको स्ट्रगल्सहरू लिएर तपाईँहरूको अगाडि आएको छौँ, ताकि हाम्रो यङ जेनेरेसनहरू, अपकमिङ जेनेरेसनहरूले आउँदो दिनहरूमा उहाँहरूले अझै के गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुराहरू उहाँहरूले अपकमिङ जेनेरेसनले थाहा पाउन सकेको होस्। र यो सोलाई एन्ड गर्नु अगाडि फेरि पनि तपाईँहरूलाई म भन्न चाहन्छु कि हामीले यस्तो सोहरू फेरि पनि अझै ल्याउँदै आउनेछौँ र तपाईँहरूले यस घडी यस समय समय हामीलाई सुनिदिनु भयो, हामीलाई हेरिदिनु भयो र त्यसको लागि हामी एन्टायर न्युज पेदुङ टिम तपाईँहरूलाई हामी thank you भन्न चाहन्छौँ। हुन्छ, thank you.
Thank you.